नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सान टिभीको समाचार विश्लेषण कार्यक्रममा हार्दिक स्वागत गर्दछु म दिपा आले। दर्शकवृन्द, हामीले सान टिभीको समाचार विश्लेषण कार्यक्रममा देश तथा विदेशमा भइरहेका महत्वपूर्ण समाचारको विश्लेषण गर्ने गरेका छौँ। काठमाडौँ चन्द्रागिरीको डाँडै खाएका चन्द्रप्रसाद ढकालको गिद्धे नजर अब ताप्लेजुङको पाथिभारामा परेको छ। नेपालकै प्रमुख धार्मिक क्षेत्र पाथिभारालाई ढकालले आफ्नो कमाई खाने भाँडो बनाउन लागेको हो। पाथिभारा केबल कार निर्माणको नाममा उनले धार्मिक तथा सांस्कृतिक महत्वको क्षेत्रमा रचगच गर्दैछन्। 2.2 मिटर लामो केबल कार बनाउने क्रममा ढकालले लिम्बूहरूको धार्मिक आस्थाको केन्द्र मुकुलुङको समेत विनाश गर्ने भएका छन्। पाथिभारा केबल कार आयोजना आइएमई ग्रुप र चन्द्र ढकाल मात्रैको लगानीमा हुँदैछ। आइएमई ग्रुप भने पनि त्यो चन्द्र ढकालकै हो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष समेत रहेका चन्द्र प्रसाद ढकालले सरकारमा बस्नेलाई रकम खुवाउँदै सार्वजनिक जग्गा लिजका नाममा कौडीको भावमा लिने गरेका छन्। भन्न त उनले ताप्लेजुङ जिल्लाको विकास र समृद्धिमा पाथिभरा केबल कार कोसेढुङ्गा साबित हुने बताएका छन्, तर यो ताप्लेजुङवासीलाई देखाएको मात्र ललिपप हो। पाथिभरा खाने चन्द्र ढकालको यो आयोजनाको समयमै विरोध गर्नु आवश्यक छ। सम्पूर्ण सरकारवालाले पाथिभरा केबल कारको नाममा नेपालकै प्रमुख धार्मिक क्षेत्र पाथिभरालाई ढकालले आफ्नो कमाई खाने भाँडो बनाउन लागेकोले उक्त कार्यको विरोध गर्नुपर्दछ। विगत केही वर्षदेखि पाथिभरा मुकुलुङको धार्मिक पर्यटनका कारणले पनि ताप्लेजुङको अर्थतन्त्र चलायमान भएको छ। पाथिभरा मुकुलुङमा वर्षेनी करिब 3 लाखको संख्यामा भक्तजनहरू जाने गरेका छन्। यही कुरा बुझेका ढकालले केबल कारको नामका पछि पनि पाथिभरा मुकुलुङमा राखेका छन्। यो लिम्बूहरूको आस्थाको समान भन्दा पनि आस्थामाथिको व्यापार हो। पर्यटन प्रवर्धनसँगै स्थानीयको आर्थिक विकास हुने ढकालले बताए पनि पाथिभरा केबल कार निर्माण ढकालको व्यक्तिगत फाइदाको लागि गरेकोमा भरम पर्नु जरुरी छैन। यदि जनताको लगानी भएको भए समग्र ताप्लेजुङ र मुलुकको पर्यटन प्रवर्धन र रोजगारी सिर्जनाको योगदान हुने थियो। अहिले उनको निजी लगानी र निजी फाइदा मात्रै हुनेछ। पाथिभरा मुकुलुङ सबैको साझा आस्थाको धरोहर रहेको तथा सो शक्तिपीठमा नेपालको मात्र नभएर छिमेकी मुलुक भारत तथा विभिन्न मुलुकहरूबाट समेत त्यहाँका धेरै सम्प्रदायका नागरिकहरू दर्शन तथा पूजाका लागि आउने गरेकोले यसको संरक्षण गर्नुपर्दछ। व्यक्तिको कमाई खाने भाँडो बन्न दिनु हुँदैन। साथै यस विषयमा स्थानीय तहका सरकारलाई जनताले खबरदारी गरी पाथिभराको साखलाई जोगाउनु पर्दछ। हवस् त दर्शकवृन्द, अर्को पटक योभन्दा फरक फरक विषयमा समाचार विश्लेषण कार्यक्रम लिएर यहाँहरूको माझमा आउनेछौँ। हामीले प्रस्तुत गरेको समाचार विश्लेषण कार्यक्रमप्रति तपाईँको धारणा कस्तो छ, प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला।